गुड मर्निङ गोर्खा साथीहरू, म चाहिँ गोर्खामा छु। बिहान बिहान 7 बजे चाहिँ के अरे पानी, तातो पानीको चुस्कीसँगै गुड मर्निङ साथीहरू, नमस्ते अनि welcome छ गोर्खाली अनुको ब्लगमा। अनि म त एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशाका साथ फेरि पनि आजको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो हेरेर के कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला साथी। मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला। हामी चाहिँ यता भाउजूको घर सुत्न आएको, त्यता सुत्ने ठाउँ नभएर अब पानी सानी खाएर जान्छौँ। एकछिन बिहान यसो काम सघाइदिनु पर्ने हुन्छ, त्यसपछि रेडी हुन्छौँ। आज दिनभरि के कस्तो गर्ने छु सब हजुरहरूलाई देखाउने छु। हामी चाहिँ बारी बारी हिँड्दैछौँ, अब भोज घरमा जाँदैछौँ साथीहरू। भोज घरमा मेरो के अरे हुर्केको घर देखाउँछु म, जन्मथला, मेरो घर, मेरो पहिलाको घर साथीहरू म देखाउँछु ल।
जन्म
मेरो पहिलाको घर देखाउँछु साथीहरू। छ कि छैन मान्छेहरू?
फुपू चाहिँ यहाँ आएर मुन्चिया रहेछ।
Good morning.
Good morning.
छ्याजालो भन्नु न, के को लासो।
छन्ज्यालो भन्न छन्ज्यालो।
यहाँ एकचोटि मेरो घर देखाउँछु क्या, मेरो घर देखाउँछु क्या एकचोटि सबैलाई। म जन्मेको हुर्केको घर देखाउँछु भने साथीहरू। जस्ताको तस्तै छ घर, अलिअलि चेन्ज भएको छ। आइयो बाबा, के छ दिदी हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै मैया कहिले आउनु भयो?
ए म
ए
हिजो आएको, आज बसेर भोलि फर्किने।
कटेरा नि उही ठाउँमा छ।
अँ त नि। यो अमिलो बोट सानो सानो थियो पहिला, पहिल्यैको रुख होइन र यो, सानो थियो होइन पहिला।
कान्छी हो नि, अरू बाख्रा ठुलो भइहाल्यो त, अरू बाख्रा नि सबै बुढी गरेर लिएर गयो।
ए आरु बाख्रा नास्पति बोट थियो कता हो?
नसोच त छैन नि, गरेको छैन। आज 4 दिन
यस्तो भूकम्पले यस्तो बनायो साथीहरू घर।
एम्बुलेन्समा आमा यहाँ
भूकम्प गएकै साल बेचेर गएको, त्यही साल भूकम्प गएको
नर्मल पायो नानी, नर्मललाई बाबा घुमी बसिरहनु पर्छ
यस्तो थियो। यो कोठामा चाहिँ म सुत्थ्यौँ हामी दुई बहिनी यहाँनिर कोठामा।
भने नि। सानो उमेरको मान्छे, सानो मान्छेलाई अपरेसन नगर्ने नि भनेर बेसै डाक्टरले कोसिस गरेर कति देखायो, 5-4 दिन पाएको छैन।
यस्तो छ यहाँबाट देखिने नजारा।
होइन 17-17मा पायो होला। छोरी पाउँदा आवाज भयो नि आउँदा ईश्वरको घाउ पाकेर। हाम्रो ईश्वर त अनि हाम्रो ईश्वरको मन नलागे नि त्यही क्या, जति काम गरे
त्यो के को बुट्टा हो त मरेको?
गर्नु पर्यो।
सुन्तलाको बोट हो मरेको?
हजुर मऱ्यो मऱ्यो, त्यो बाबाले सारे सुन्तला हो, बरा मऱ्यो,
सुन्तला बोट हो त्यो मरेको? अन्त बुवा पनि मरेर गयो साथी, सुन्तला बोट पनि मरेछ।
सुन्तला नि मऱ्यो।
के गर्ने हो साथीहरू, यस्तो छ नजारा गाउँको। धेरै पछि आइयो गाउँतिर। ल बस्नु है,
त्यहाँ त बसेर खानु
नखाने खाएर हो हामी त्यता
मन्दिर हो।
आइन, अब छुट्टी पाएन भनेर रुँदै बस्दै गरेको छ त्यो।
खाने हेर्नु जा रे दिदीहरूलाई त खाने हेर्नु जा भने कहिले हेर्नु,
जाम गयो दिदीहरू।
खाने हेर्नु जा भने अब कहिले हेर्नु जाने खाने।
ए यहाँ उखुबारीमा कति बाख्रा चराइन्थ्यो सबैजना। पाको पाक्यो। नमस्कार नमस्कार। ल स्वागत छ मेरो भ्लगमा।
Same to you. के काट्ने हामी? प्याज काट्ने।
सबैले एकचोटि हात ठडाउनु त,
यसो गरेर एकचोटि।
यसो गर्न।
टमाटर काट्छ, टमाटर।
भुइँमा है फेरि।
सबैको आँसु आएर कसले काट्ने रहेछ त?
कालले लाग्यो हातमा।
ल भाइको बिहामा आलु छडाउँदैछ दिदीहरू।
यो दिदीले त लुगामा काल लगायो होला है।
लायो त अनि फुपूले।
ल कुखुरा जोहिया यहाँ चाहिँ मामाहरूले।
ल 14 किलो भयो, कति भयो त?
अहिले तँ नि आइदिनु भने
मैले भाइले कुखुरा छुनुहुन्छ र
काम गरेर यसो बनाएको माछा।
वजन त लाग्यो।
समात्नु समात्नु, क्लिन क्लिन।
खाजा मिठो भएको छ ओ गाइजहरू, मिठो भएको? Yummy yummy. हामी चाहिँ खाजा खानु लागेको साथीहरू,
माया के खाने माया?
अचार र रोटी।
माया तिमी चिया खाने कि चिसो?
भोक लाग्यो, सानो भात नखाएको, अब फेरि रोटी खाएपछि अलिक भात। साथीहरू हामी चाहिँ बिहानदेखि तरकारी काट्ने, खुर्सानी काट्ने, के अरे अचार बनाउने गर्दा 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 हैरान भइसक्यो। अझै भ्याइँदैन हौ साथीहरू, के भएको हो तेरिका, कहिले भ्याउने हो?
यो साथी
छिटो काट्नु है, छिटो काट्नु, यो त भएन, पारा भएन।
उसले प्याज ल्याउनु, ओ माया प्याज
ढाँसनी हाँसी लिएर गइथ्यो यस्तो
उसले प्याज काट्नु पर्छ। अब यहाँ
मान्छेहरू धमाधुस लाएर पकाउनु भएको छ, घाम चर्केछ।
प्याज काट्दै
हेलो साथीहरू, हामी चाहिँ काफल टिप्न जाँदैछौँ है। काफलको बोटतिर पहरा काल्ला कुल्ली उक्लिँदै काफल टिप्न सकिन्छ कि सकिँदैन थाहा छैन।
छैन है काफल त बेर छ भने त कुन चाहिँ उतापट्टि होला नि बेर छ भनेको। हेलो गाइस, यो चाहिँ रहेको छ खानेपानी ट्याङ्की। अब हामी काफल खान जाँदैछौँ। काफलको रुख यो उतापट्टि रहेछ दिदी फल्यो भने चाहिँ। हामी उकालो चढ्दैछौँ है साथीहरू। यो रहेको छ काफलको रुख।
गरिन्थ्यो पहिला पहिला जमाना, त्यो डाँडामा बसेर गरेको याद आउँछ के गर्नु।
यो रहेको छ हाम्रो ग्याजी गाउँ। ल हेर्नुहोस् है गाइस, कति रमाइलो छ। आफ्नो जन्मभूमिमा आउँदा कसलाई रमाइलो लाग्दैन र गाइस। ल हेर्नुहोस् है, दिदीको काफल खाने काम भइरहेछ। दिदी अब रुखमा चढ्नुहुन्छ। ल प्रयास जारी छ है दिदी, प्रयास जारी छ। ल हाम्रो दिदी चाहिँ रुखमा चढ्दै हुनुहुन्छ। हाम्रो अन्जु दिदी यति हिम्मतिलो हुनुहुन्छ कि जे काममा पनि पर्फेक्ट, गीत गाउनदेखि नाच्न, रुखमा चढ्न, सबै काममा पर्फेक्ट छ है गाइजी।
काफल देखाइदेऊ त,
ए ल हेर्नुहोस् है, ल काफल याम्मी
काफल खान आऊ माया रुखैमा राखौँला नि तिमीलाई सुखैमा।
खैमा। अनि के त नि,
भन्नु के भएको र?
एक झुपा मलाई फाल्नु है अब एउटा सानो हाँगा बाँचेर।
ल हेर्नुहोस् है गाइस, हेर्नुहोस् हामी काफल खाइयो है।
काफल खान माया रुखैमा राखौला
खाउला नि तिमीलाई सुखैमा, तिम्रो घर त डाँडामा मेरो घर पाखाइ भनेर चाहिँ। ल हेर्नुहोस् गाइस, यम्मी, मैले पनि खाँदैछु है।
मायालुले मलाई त सहरिया भन्छ।
मम ल
काफल खान आवे
साथी हो काफल चोरायो, साथी हो काफल चोरायो। अरुण खोलाबाट आएर गोर्खामा काफल चोरायो साथी हो, काफल चोरायो,
आयो काफल खान आउनुहोस् साथीहरू।
काफल चोरायो साथी हो, अरुण खोलादेखि काफल चोरायो। ल हेर्नुहोस्, झ्याप्प टिप्या छ, झ्याप्प मुखमा हालिया छ है साथी हो। ल हेर्नुहोस्,
मेरो माया के अरे
सुन होइन हिरा, अरू चाहिँ आउनु न दिदी।
ए ल मेरो ल ल
सुन बाबा ल
मेरो माया काफल खान माया गाउँतिर काफल खाँदैछु साथीहरू गोर्खाको डाँडामा।
मिठो काफल,
मिठो आयो।
काफल अस्यालु मसिनो खान आउनुहोस् है गाइस, आफ्नो जन्मभूमितिर।
आएको हामी जन्मेको गाउँमा काफल खाँदौँ आया छ यो ठाउँमा।
उमा काफल खानु
सल्लाह दुपैले, सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। धेरै पछि माइतमा आएको कति साह्रै रमाइलो भएको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
गाइस
ल हेर्नुहोस् है साथीहरू, यो भुइँ काफल कसले कसले खानु भएको छ यस्तो काफलहरू? यस्तो मलाई यहाँ देखाउनु मन लाग्यो। यहाँ रहेछ क्या काफली, यस्तो काफल मिठो हुन्छ क्या यो काफल। हेलो साथीहरू, अब चाहिँ हामी राम्री राम्री भएर चिटिक्क परेर
भएर है गाइस, कस्तो देखिया छ भन्नु होला।
अब खाना जाँदैछु। खान भोक लाग्यो साथीहरू,
अहिलेसम्म हामीले खानै खाएको छैन, खाजा मात्रै हो।
1 बजिसक्यो साथीहरू, खाना खाएको छैन। अब खाना खान जान लागेको, भोक लागिसक्यो। अब भन्ने असली रूपमा आउँदैछु साथीहरू।
खसिका मासु आउँदैछ है साथीहरू।
आयो, यता हुनुहुन्छ हाम्री भाउजू। लात लाग्छ अरे, फेरि बोल्नु त।
भात आएन छ्यामाथि खानेहरू टिका लगाएर अब।
बोल्यो बोल्यो भने डाँट्छ मात्रै।
दाइले बहिनीले डेको ल्याएको बहिनीले डेको ल्याएको दाइले
उहाँ हुनुहुन्छ मेरो जल्दो बुल्दो कान्छो पुसै, उहाँ हुनुहुन्छ मेरो जेठो बाठो ठुलो पुसै।
त्यसै होइन, जेठो बाठो त हामी हुँदै होइन है, हामी बाठो त हुँदै होइन होइन।
स्वागत छ दुईटा पुसैलाई।
अब जेठो चाहिँ हो है, सबभन्दा सिनियर भन्नु, सिनियर।
सिनियर हो तपाईँ के त?
म त अब त्यहाँ म नि पर्छ होला तिनजनामा।
उहाँ हुनुहुन्छ मेरो मामा, यता हुनुहुन्छ अर्को मामा, यता हुनुहुन्छ दुला। खै त दुलै
साथी राख उसको।
ए
पहिले बसौँ अनि
अब टीका लाउने कार्यक्रम हुँदैछ।
अनि बुढो त्यहाँ कति खेर
म हिजो आइपुगेँ। हामी हिजो
मैयालाई पनि देखाइदिएको।
ल यता दिदीले भाइलाई टीका लाउँदै हुनुहुन्छ, अन्जु दिदीले। हजुर।
हावा कहाँ निस्क्यो निस्क्यो, बिपिन पनि देखेन, त्यो पनि देखेन, गोरे आएको थियो, गोरे नि कहाँ गयो गयो।
त्यो ठुलो भाइको मम्मी छ नि त त्यहाँ, ठुलो भाइको त्यो हाम्रो त्यो तिमी बिहा गरे होला नि, ठुलो भाइ बिहा गरे होला नि, त्यो मेकअप बनाएको थियो नि त। उनीहरू जेठा, यो साल बाउ, उसको बुढा जेठा, हाम्रो साल बाउ, अनि कान्छा हो क्या। त्यो मङ्गलपुरको अन्जु मन्जुको आफ्नै भाइ साल बाउ छोरा। उसको बाउ जेठा, साइला, अनि उसको कान्छा।
कहाँ गयो साथी? गोरे पनि छैन, त्यो बिपिन पनि छैन।
ल
आयो कि
मेरो जल्दा बल्दा भाइ बुहारी पहिला बुहारी लगाइदिने, भाइलाई लगाइदिने हौ।
भलन्टियर लाइन ल मोबाइल ल।
लायो।
टिकै लाग्थ्यो नि के त।
कहाँ लाउनु नि, भर्खर आयो।
फोटो हेर्नु नि उतातिर।
सबै भिडियो मात्रै थियो तपाईँको उसमा खाएन।
त्यो त मन्जु बुढाले भन्छ टिकै पनि 190 भन्दा बढी
अँ।
कति बनाएको थियो टिकटक भन्थ्यो।
पैसा पनि खोज्ने होला नि।
1 करोड दिनुहोस् है भाइलाई।
नदेखि हुने हो के अरे?
खै यता देखाउ त मलाई पहिले।
ए कहाँ देखाउने नि भने?
भित्र घुसाएर देख्छ अहिले।
कता अर्को नानी छैन?
को सुहिला छोरी बस्यो भन्थ्यो नि त बिचरा।
यता मामालाई लगाइदियो नि, मामालाई यता।
तपाईँलाई?
यता बसिरहेको मामाहरू।
मामाले भन्नु लगाइदिने कि मामा लगाइदिने हो?
कहाँको जाइ त बसिरहेको थियो है, हल्ला गरेर। यता यता भन्दै
ए भाषण होला।
ल।
अब हामी चाहिँ खाना खान जाँदैछौँ। प्रेमिका के अरे प्रेमुलाई पनि स्वागत छ मेरो भिडियोमा।
टिका लगाएर आइसक्यो रे, छिटै। म टिकी लगाउनु जाने भनेर यहाँ हेर्नु, यहाँ तल झन्।
त्यहाँ राखेको भए हुन्थ्यो नि त।
मामा अरे
50-50 रे घाटा लाग्यो।
के छ भाइ, आरामै? ए आउने।
दर्शन नमस्कार। आयो।
त्यो फुल भइसक्यो होला तेरो।
केही फुल भएन, सबै गइसक्यो।
माथि
ए गीत गाएर प्या चिचार गीत गाएर आएको सुनेन? माइक लाएको उताबाट आउने हो नि त। क्यामेरा हो।
ए उल्टो छ त।
उल्टोबाट त खिच्ने हो। देख्नु भएको? पछि हेर्नु पछि।
ए उताबाट हो।
इन्द्र फुपू भानिदिनु है, इन्द्र भानिदिनु।
इन्द्र फुपूलाई खिच्नु पर्यो। हेलो नमस्ते। मारियो।
कहाँ पुगेर तिमीहरूलाई देखेर टिकटक गर्नै गयो यहाँहरू।
स्वागत छ तपाईँलाई मेरो भिडियोमा। सन्चै हुनुहुन्छ?
एकदम सन्चै। कतिखेर?
है हिजै आने। हामी त डाँडा गीत गाउँदा गीत गाउँदा आने। उहिले उहिले जमाना लुगा यसरी हल्लाएर बस्थ्यो डाँडा भने लुगा हल्लायौँ चिच्यायौँ, कोही पनि बोलेन। कोही पनि चिच्याएन। के छ त नि हाम्री फुपू?
एकदम ठिक छ।
खाइलो गर्नु तब फेमस हुन्छ। जाने है बल्ल।
भैँसीको मासु खाँदैछु।
ल रक स्टारसँग रमा है भाइको बिहेमा सबभन्दा थोरै खाने दिदी इन्द्रा दिदी। इन्द्रा दिदीले सबभन्दा थोरै खा। हाम्रो कान्छी आमाले पनि ठिक ठिकै खा। खै त हेरे ठिक ठिकै खा, धेरै खा होइन।
धुप त डर हाल्छ आमाले फेरि।
चेस नि गरे। अँ ए आमा ल
खायो भाउजू हामी। चेस गरेपछि राख्नु न के भएमा मुखमा खाइहाल्ने हो।
सिस्टम नि पुरै।
त्यो चेस गरेको त घ्याम्पे हान्ने हो कि त्यो चिप्ली चिप्ली होइन सत्त हो कि।
अनि यो त अनि चेस
हेलो साथीहरू, हामी चाहिँ नाच्दा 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 थाकेर हालत खराब भयो।
बसेको बिहाल खुट्टा दुख्यो, तिघ्रा दुख्यो, पाइताला दुख्यो, अब पुग्यो भयो।
कस्तो भयो नाच्दा? बिहाल भयो, कति मजा आयो। नाच्दा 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 थाकेर हालत खराब भयो।
अब भरे रतौलीमा
पानी परेर गाह्रो भयो नाच्न पनि।
भरे हुन्छ रतौली।
के छ नाचेर अगायो कि अगाएन? नाच कस्तो लाग्यो इन्द्र फुपू हाम्रो?
म सबभन्दा धेरै नाच्ने मै हो, सबैलाई मेरो नाच मन पर्यो होला भन्ने।
हाम्रो फुपूलाई कस्तो लाग्यो? दुईटी फुपू एकै ठाउँ बस्नु भएको छ। जेठी फुपू र कान्छी फुपू, मेरी प्यारी प्यारी फुपूहरू।
मेरो हाम्रो भदैनीहरू असाध्यै राम्रो नाचेको, साह्रै मन पर्यो।
फुपू फुपू मिलेर बस्नु भएको छ यहाँ वरिपरि भदैनीको नाच हेर्नलाई।
उसलाई त मन लाग्छ।
छोड त यतातिर यसो भिडियो बनाउनु पर्यो।
नमस्ते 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 नमस्ते।
नमस्ते, के छ हाल खबर?
अन गर्नु भयो भने not connect खाने, तपाईँको कनेक्ट खानु।
ल अलि धेरै फुल लगाइदिनु है, मैले यहाँ भिडियो गरेको छु, फेरि लाज मर्नु होला फेरि।
लाज होला बाबु बेला भनेदेखि
लाज होला। अनि।
बल्ल शीतल भयो।
साथीहरू, हामी चाहिँ दिनभरि नाच्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि बेलुकाको 10-11 बजेसम्म रमाइलो गऱ्यौँ। मैले चाहिँ भिडियो अन्त्य गर्न बिर्सेको रहेछु, त्यसैले आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। साथीहरू, भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।